कहिले यो बालेन शाहहरू भएर प्रकट हुन्छ, कहिले रवि लामिछानेहरू भएर प्रकट हुन्छ। यो अराजक समूह कहिले माओवादी भएर प्रकट हुन्छ, कहिले वाइसिएल भएर प्रकट हुन्छ, कहिले भौतिक रूपमा यो आक्रमण गरेर तयार भएर आउँछ। हिजो उदार लोकतन्त्रवादी शक्तिहरूले भुलाउन खोज्थे, आज यो जनसङ्ख्यालाई अराजकतावादी शक्तिहरूले भुलाउन खोजिरहेका छन्। ती अराजकतावादी शक्तिहरूले पपुलर नारा दिइरहेका छन्। ती अराजकता शक्तिहरूले कुनै विचार नीति सिद्धान्त दिइरहेका छैनन्, चमत्कारका कुरा गरिरहेका छन् र कुनै पार्टी समूह कुनै सिद्धान्त र विचारको भरमा होइन कि कुनै एउटा व्यक्तिले दिएको नाटकीय र चमत्कारी ढङ्गले मुलुक परिवर्तन गर्न सकिन्छ, समृद्धि आउँछ भन्ने सन्देश दिन खोजिरहेका छन्। यस मानेमा यो समूहलाई परिचालित गर्ने तपाईँहरूको दायित्व हो। आज त्यो समूह परिवारसँग धेरै बस्दैन, आज त्यो समूह चिया पसल चौतारोतिर धेरै जाँदैन, आज त्यो समूह समाजसँग क्रमशः टाढा हुँदै गइरहेको छ र त्यो समूह फिजिकल संसारभन्दा पनि डिजिटल संसारसँग ऊ आबद्ध छ। यो समूह सूचना प्रविधिसँग मात्रै रमाइरहेको छ र यो समूह विशेष गरेर अन्डरग्राउन्ड ढङ्गले हिँड्न खोज्दैछ, यो कोठाभित्र मात्रै सीमित छ। यो समूहलाई तपाईँले मार्क्सवाद पढाउनु परेको छ, लेनिनवाद पढाउनु परेको छ, जनताको बहुदलीय जनवाद पढाउनु परेको छ, नेकपा एमाले पढाउनु परेको छ, राष्ट्रिय युवा सङ्घ नेपाल पढाउनु परेको छ र यो समूहलाई ठिक विचार, ठिक सिद्धान्त, ठिक मूल्य, ठिक मान्यता र ठिक दृष्टिकोण दिने ठाउँमा पुर्याउनु पर्नेछ। त्यसो भएको हुनाले आजको भेला तपाईँहरूको निमित्त बडो उपयुक्त हुनेछ र यो समूहलाई सही बाटोमा तपाईँले हिँडाउनु पर्नेछ। यो समूहमा रहेको निराशालाई तपाईँले हटाउनु पर्नेछ। यो समूहमा रहेको निराशालाई हामीले समयमा हटाउन सकेनौँ भने त्यो निराशा पलायनतावादमा परिणत हुन्छ र यो समूहले देशमा केही देख्दैन, विदेशतिर पलायन हुने सपना देख्न थाल्छ। यो समूहमा रहेको निराशालाई तपाईँले समयमा चिर्न सक्नु भएन भने यो समूह विकृति विसङ्गतितर्फ जान सक्छ। जसरी आज अराजकतावादी समूहहरूले यो समूहमा निराशाको बिउ रोपिरहेका छन्, त्यो बिउ रोपेको बिउलाई तपाईँ हामीले नष्ट गर्न सकेनौँ भने यो विकृति विसङ्गतिमा फस्छ। यसले खान नहुने कुरा खान थाल्छ, यसले गर्न नहुने कुरा गर्न थाल्छ, यो जान नहुने कुरातिर जान थाल्छ। यो समूहमा रहेको निराशालाई हामीले झिकेर फाल्न सकेनौँ। अराजकतावादीहरूले यो समूहमा जुन खालको निराशा भर्न खोज्दैछ त्यो निराशालाई हामीले तोड्न सकेनौँ भने यो समूह अपराधिक कर्ममा जान खोज्दैछ। आज सोसियल मिडियाबाट प्रकट भइरहेका, आज विविध माध्यम प्रकट भइरहेका अपराधिक गतिविधिहरूमा यो अराजक समूहले यो समूहलाई परिचालन गरेको छ। यो अराजक समूह कहिले माओवादी भएर प्रकट हुन्छ, कहिले वाइसिएल भएर प्रकट हुन्छ, कहिले भौतिक रूपमा यो आक्रमण गरेर तयार भएर आउँछ, कहिले यो काङ्ग्रेस भएर प्रकट हुन्छ, कहिले यो नेवी सङ्घ भएर प्रकट हुन्छ, कहिले यो भीम उपाध्याय भएर प्रकट हुन्छ, कहिले यो खगेन्द्र सङ्ग्रौला भएर प्रकट हुन्छ, कहिले यो बालेन शाहहरू भएर प्रकट हुन्छ, कहिले रवि लामिछानेहरू भएर प्रकट हुन्छ। यी विविध रङ्गीचङ्गी मान्छेहरू मार्फत रङ्गीचङ्गी कुराहरू बोकेर प्रकट हुन्छ। हामी जुन भूगोल र जुन परिवेशमा छौँ, चाइनाले अबको 10 वर्ष पछाडि संसारको सबभन्दा शक्तिशाली राष्ट्रको रूपमा प्रकट गर्न खोज्दैछ, अर्थतन्त्रको सबभन्दा धनी देशको रूपमा प्रकट गर्न खोज्दैछ। इन्डियाले आफूलाई के ढङ्गले प्रकट गर्न खोज्दैछ। त्यही भएर हामी बफर जोनमा परेका छौँ र बफर जोनमा परेको हामीलाई दुर्भाग्य के छ भने दसैँको बेलामा हामी हाम्रो खुसीको लागि खसी काटेर खान्छौँ। यो इन्डिया र चाइनामा को बिचमा परेको मुलुक भएको कारणले हुनाले यहाँ राजनीतिक अस्तित्व फिजाउने, यहाँ गरिबको पक्षमा, दलितको पक्षमा, पीडितको पक्षमा, महिलाको पक्षमा, मधेसीको पक्षमा, मुस्लिमको पक्षमा, जनजातिको पक्षमा बोल्ने पार्टी, विचार, नेता, कार्यकर्तालाई समाप्त गरिदिने र यहाँ दलालहरू उत्पादन गर्ने, यहाँ महाशक्ति राष्ट्रका खेतालाहरू उत्पादन गर्ने, गोठालाहरू उत्पादन गर्ने अनि भ्रष्टहरू उत्पादन गर्ने अराजकतावादी शक्तिहरू त्यो ढङ्गले लागेका छन् र त्यसको लागि अनेक खालको अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छ। जानेर नजानेर युवाहरूलाई त्यसमा भुलाइएको छ। यो ठाउँबाट त्यो युवाहरूलाई ल्याउन आवश्यक छ। त्यही भएर आजको प्रशिक्षणले तपाईँहरूलाई युवाबाट त्यो ठाउँबाट युवाहरूलाई उतार्नुहुनेछ, उतार्ने कुरामा भूमिका खेल्नुहुनेछ। यदि त्यो भूमिका खेल्न सक्नु भएन भने क्रमशः युवाहरूको बिचबाट युवा सङ्घ नेपाल टाढा हुनेछ। टाढा भएको युवा सङ्घ नेपालले युवाहरूको नेतृत्व गर्न सक्दैन। आज किरणजीको नेतृत्व आएपछि युवाहरूले एउटा नारा दिएको छ, नवीनता, सृजनशीलता र गतिशीलता। नवीनता, सृजनशीलता र गतिशीलता। हिजो हामीले दिएको एउटा नारा थियो, रहर लाग्दो, भर लाग्दो र डर लाग्दो।
म यो दुईटा नाराको बारेमा थोरै सैद्धान्तिक कुरा तपाईँलाई राखेर मेरो भनाइ टुङ्ग्याउँछु। मानव मस्तिष्क प्रकृतिको सबैभन्दा उत्कृष्ट उत्पादन हो। यदि मानव मस्तिष्क यो संसारमा थिएन भने संसार यो तहको प्रगति गर्न्थेन, यो तहको उन्नति गर्न्थेन, भर्चुअल युग र डिजिटल युगको सुरु हुन्थेन, सूचना प्रविधिमा यो तहमा विकास हुन्थेन। यो गर्नको लागि दुई तिनवटा कुरा मानव मस्तिष्कले प्रयोग गर्छ। एउटा उसले आफ्नो अनुभवलाई समीक्षा गर्छ, एउटा उसँग भएको मेमोरी पावरलाई समीक्षा गर्छ, अनि त्यो अनुभव र मेमोरी पावरबाट उसले निकालेको विश्लेषणको आधारमा उसले नवीनता दिन्छ, उसले सृजनशीलता दिन्छ। नेपोलियनले भनेका छन्, अरू मान्छेले जे गर्छन् तिमीले त्यही गर्यौ भने त्यो सृजनशीलता भएन, अरूले गरेको कामलाई तिमीले नयाँ ढङ्गले गर्यौ, नयाँ तरिकाले गर्यौ भने त्यही हो सृजनशीलता, त्यही हो नवीनता। त्यही भएर तपाईँहरू हरेक कुरालाई सृजनशील ढङ्गले, नवीनतम ढङ्गले अगाडि लानुपर्नेछ। अब किन जुझ्ने, किन भिड्ने, किन छुच्चो हुने, यो खालको मनोविज्ञान हामीसँग छ। हामीले दुईटा कुरा बुझ्नुपर्छ। हाम्रो अध्यक्षजीले बरोबर भन्नुहुन्छ, गोरु अगाडि आउँछ, गोरु यहाँ आउन्जेल डर हुन्छ। जब हामी भित्र बस्छौँ गोरुसँग डर हुँदैन, किनभने गोरुसँग त्यो मस्तिष्क छैन। चितुवा अगाडि आउँछ, अगाडि मात्रै डर हुन्छ। जब हामी त्यो चितुवालाई क्रस गरेर जान्छौँ डर हुँदैन। तर मान्छेसँग सधैँ डर हुन्छ। मान्छे हामीसँग नियोजित ढङ्गले हाम्रा शत्रु भएका छन्। सैद्धान्तिक र वैचारिक रूपमा मत भिन्नता राखेका आधारमा हामीसँग कथित आफूलाई अभियन्ता भन्ने, बुद्धिजीवी भन्ने मान्छेहरू हाम्रा विरोधी भएका छन्। उनीहरू हामीले गल्ती गरेका कारणले विरोधी भएका होइनन्, हामीले नराम्रो गरेका कारणले विरोधी भएका होइनन्, हाम्रो अस्तित्व रहेसम्म उनीहरूको अस्तित्व सङ्कटमा छ भन्ने कुरा बुझेका कारणले उनीहरू हाम्रा विरोधमा लागेका छन्। त्यही भएर मानव मस्तिष्कको यो उपजका कारणले महेश बस्नेत यहाँ भाषण गरिरहँदा पनि एउटा अस्ट्रेलियामा पढेको एउटा युवा मेरो विरुद्धमा त्यहाँ गतिविधि गरिरहेको छ। उसले के बुझेको छ भने महेश बस्नेतको अस्तित्व रहेसम्म म र मेरा गुरुहरूको अस्तित्व रहँदैन भन्ने कुरो उसले बुझेको छ। त्यही भएर हामीले हाम्रा विरुद्ध सैद्धान्तिक, वैचारिक र राजनैतिक रूपले अभियान चलाइरहेका शक्तिहरूलाई सैद्धान्तिक, वैचारिक, राजनैतिक रूपमा नै प्रतिवाद गर्नुपर्छ। तर कहिलेकाहीँ यस्तो परिस्थिति आइदिन्छ, तपाईँ हिँडिरहनु भएको छ अनि एउटा मान्छेले तपाईँलाई गाली गर्छ अनावश्यक शब्द प्रयोग गरेर, चोर अथवा केही भन्छ। तपाईँ मुसमुस हाँसेर हिँड्नुभयो अथवा त्यतिकै हिँड्नुभयो भने आम दर्शकले के भन्न ठान्छ भने यसले गल्ती गरेकै रहेछ भन्न ठान्छ। जब तपाईँ अड्डेर कसलाई भनिस् के भनिस् भनेर प्रतिरोध गर्नुभयो भने आम मान्छेले यसले गल्ती गरेर रहेछ भन्ने बुझाइ हुन्छ। एउटा परिवेश आउँछ, एउटा सन्की मान्छेले तपाईँलाई लाठोले प्रहार गर्छ अथवा हतियारले प्रहार गर्न खोज्छ। तपाईँले त्यतिखेर विवेकको प्रयोग गर्ने कुरा के हो भने त्यसको लाठो खोजेर त्यो माथि आक्रमण गर्ने हो अथवा तपाईँ आफू बचेर त्यसलाई ढाल्ने हो। त्यतिखेर तपाईँ लेभल हेर्न थाल्नुभयो, त्यतिखेर तपाईँ बौद्धिकता सोच्न थाल्नुभयो भने तपाईँमाथि त्यसले आक्रमण गर्छ, तपाईँलाई क्षति दिन्छ। त्यही भएर यो निर्वाचनको दौरानमा हामीमाथि अन्धाधुन्द आक्रमण भइरहेको छ। त्यो आक्रमण पनि सोसियल मिडिया अथवा साइबर क्राइमलाई प्रभावित हुने गरेर निश्चित रुममा वार रुममा निर्माण गरेर फेक आइडी बनाएर, मेरो फेसबुकमा अस्ति सफ्टवेयर राखेर हेऱ्यौँ हामीले, 8100 मान्छे छन् मलाई गाली गर्ने फेक आइडीवाला मान्छेहरू। अनि उनीहरूलाई मैले सम्मानित शब्द बोल्नु पर्ने, अनि मैले भने यी फेक आइडीहरू त चोर, डाँका, फटा, अपराधी, सुँगुर, कुकुर सबै हुन् भने मैले फेक आइडीलाई मैले सम्मान शब्द बोल्नु पर्ने। दाइको मुखबाट त अलिक भएन भन्दै थियो साथीहरू। फेरि पनि भन्छु, हाम्रा विरुद्ध वार रुम चलाएर फेक आइडी चलाएर गाली गर्नुहरू चोर, डाँका, फटा, अपराधी, सुँगुर, कुकुर हुन्। ल यो हुने, यो भए बाबत फेरि मलाई गाली आउला होइन, त्यो सामना गरेर यो पङ्क्ति तयार छ। यही हो आजको हामीले दिन खोजेको सन्देश। जब तपाईँ अपरेसन थिएटरमा बिरामीलाई लानुहुन्छ र प्रेसर, सुगर सबै कुरा कन्ट्रोल नभइकन बिरामीको अपरेसन गर्नुभयो भने त्यो बिरामी मर्न सक्छ। हामी अहिले बिरामीलाई अपरेसन गर्ने तयारीमा छौँ अथवा निर्वाचनको तयारीमा छौँ र पर्सि सूर्य चिन्हमा भोट हाल्न लाउनु पर्नेछ। यतिखेर हाम्रा बारेमा अनेक खालका प्रचारहरू गरिएको छ, प्रेसर बढेको छ, सुगर बढेको छ, के भएको छ, यो बिरामी मर्छ भन्ने खालका प्रचार गर्न खोजेको छ। हामी तन्दुरुस्त छौँ, हामी ठिक छौँ, सैद्धान्तिक, वैचारिक र राजनीतिक हिसाबले हामी ठिक छौँ। हामी सरकारमा छँदा हामीले गौरवपूर्ण काम गरेका छौँ। श्रमिकहरूको पक्षमा, पीडितहरूको पक्षमा, पछाडि परेको वर्ग समुदायलाई मूलधारमा ल्याउन हामीले भूमिका खेलेका छौँ। महिला आन्दोलनलाई उठाउन हामीले भूमिका खेलेका छौँ। मजदुर किसान आन्दोलनलाई उठाउन हामीले भूमिका खेलेका छौँ। हामी सरकारमा छँदा समृद्ध नेपाल र सुखी नेपालको अभियान हामीले चलाएका छौँ। अहिले सरकारहरू राष्ट्रघाती काम गरिरहेका छन्, नागरिकता विधेयक मार्फत राष्ट्रघात गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, अनियमितता गरिरहेका छन्। यिनको र हाम्रो त तुलनै हुन सक्दैन। हामी मयुर हौँ भने यिनीहरू सुँगुर हुन्। मयुरको र सुँगुरको कहिले पनि तुलना हुन सक्दैन। यो कुरा तपाईँ हामीले मात्र बुझेर हुँदैन। यो कुरा आम मतदाताले बुझ्नुपर्छ, यो कुरा आम जनसमुदायले बुझ्नुपर्छ, आम युवाहरूले बुझ्नुपर्छ। त्यसो भएको हुनाले आजको सूचनाको प्रविधिको युगलाई सही ढङ्गले चलाउनको निमित्त, परिचालन गर्नको निमित्त तपाईँलाई यहाँ बोलाइएको छ। कुनै बेला थियो साम्राज्यवाद बन्दुक बोकेर जमिनबाट आउँथ्यो र हामी बन्दुकका तालिम लिएर लड्थ्यौँ। कुनै बेला थियो साम्राज्यवाद पानीबाट पानी जहाज चढेर आउँथ्यो। कुनै बेला थियो साम्राज्यवाद प्लेन चढेर आउँथ्यो, हेलिकप्टर चढेर आउँथ्यो। आज साम्राज्यवाद हावाबाट आइरहेको छ। आज अराजकतावाद हावाबाट आइरहेको छ। त्यो सूचना प्रविधिको युग भनेको त्यो हावाबाट आइरहेको साम्राज्यवादीहरूलाई हावामै हानेर ध्वस्त पार्ने युग हो यो। यो युगलाई सबभन्दा पहिला युवाहरूले बुझ्नुपर्छ र युवाहरूको दायित्व पनि के हो भने घरको जिम्मेवारी बाँडेको जस्तै हो। बुवा आमाहरूको एउटा जिम्मेवारी हुन्छ, दाजुभाउजूहरूको एउटा जिम्मेवारी हुन्छ, युवाहरूको जिम्मेवारी भनेको त्यो घरको पालन, त्यो घरलाई कमाइ ल्याएर पाल्ने पनि त्यो परिवारको दायित्व हो। युवाहरूको दायित्व भनेको त्यो घरको सुरक्षा दिने पनि दायित्व हो, त्यो घरको संरक्षण गर्ने पनि दायित्व हो। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपाल भनेको तपाईँहरू बौद्धिक त हुनैपर्छ, तपाईँहरू अध्ययनशील हुनैपर्छ, तपाईँहरू सूचना प्रविधिको ज्ञान राख्नैपर्छ। त्यो ज्ञानको आधारमा तपाईँहरूले पार्टीको रक्षा गर्नुपर्छ, मुलुकको रक्षा गर्नुपर्छ, समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानलाई सहयोग गर्नुपर्छ। अध्यक्षज्यूले केन्द्रीय कमिटीको बैठकको समापन पछाडि एउटा प्रसङ्ग कोट्याउनु भएको थियो। म गोरु जोत्न जाँदा गीताको किताब लिएर अथवा कुनै मार्क्सवादको किताब लिएर जान्न, म गोरु जोत्न जाँदा लट्ठी लिएर जान्छु। गोरुले सही ढङ्गले जोतिरह्यो भने म जोताइरहन्छु, टाइम टाइममा खाजा पनि खुवाउँछु, कुँडो पनि खुवाउँछु, घाँस पनि खुवाउँछु। जब त्यसले बाली खान खोज्छ त्यस पछाडि म लट्ठीले गोरुको मुखमा हान्छु, थुतुनोमा। युवाहरूको दायित्व त्यही हो। हामी सही अभियान चलाउने, सही ढङ्गले जाने, हाम्रो पार्टीलाई स्थापित गराउने ढङ्गले जाने, हाम्रो एजेन्डालाई स्थापित गराउने ढङ्गले जाने। त्यसो गर्दाखेरि हामीमाथि बाधा अड्चन आउँछ भने, हामीमाथि आक्रमण हुन्छ भने त्यही गोरु जोत्ने व्यक्तिले गरेको जस्तै एउटा लट्ठी चाहिँ लिएरै हिँड्ने हो।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
यसलाई सकभर प्रयोग नगर्ने, आवश्यकता पऱ्यो भने फेरि प्रयोग गर्न नछोड्ने। त्यही भएर नवीनता, सृजनशीलता र गतिशीलता सँगसँगै हिजोको रहर लाग्दो, भर लाग्दो र डरलाग्दो युवा सङ्घ, यो दुईटा नाराको संयोजन गरेर तपाईँ अगाडि जानुभयो भने मङ्सिर 4 गते विजय सुनिश्चित छ। त्यो 30% मतलाई प्रभावित गर्ने ढङ्गले तपाईँ जानुभयो भने हिजो हामीले प्राप्त गरेको 34% मतलाई 50% पुर्याउने जुन पार्टीको लक्ष्य छ, त्यसो भयो भने हामी बहुमत पुग्छौँ भन्ने हाम्रो उद्देश्य हो। त्यो 34%लाई 50% पुर्याउनको निमित्त 16% भोट चाहिन्छ। अघि मैले भनेको समूहलाई 50% तपाईँले कन्भिन्स गर्नुभयो भने त्यो भोट राष्ट्रिय युवा सङ्घ नेपालले पार्टीको निमित्त उपलब्ध गराइदिनेछ। त्यसो भएको हुनाले तपाईँहरू आजदेखि नै यो अभियान बनाएर लाग्नुहुनेछ। आज तपाईँले सिकेका सारा कुरा आजदेखि नै कार्यान्वयन गर्नुहुनेछ। मैले यिनै शुभकामना तपाईँहरूलाई दिन चाहेँ र आफ्नो भनाइ टुङ्ग्याएँ। अब महासचिवगण र अध्यक्षगणले बोल्ने भएको हुनाले बाहिर बस्न कसैलाई छुट छैन, सबै साथीहरू भित्र आएर बस्नको लागि अनुरोध गरेँ।
आवरण स्किन क्लिनिक।